त साथीहरू फेरि फेरि नमस्कार भेना युट्युब च्यानलबाट। आज हामी दर्शन गर्न जान लागेका छौँ श्री पाथिभरा माताको मन्दिरमा। हाम्रो काठमाडौँमा रहनुभएको नलु स्थित रहेको छ अरे यो मन्दिर। त्यही भएर हामी आज पाथिभरा माताको माइली बहिनीकोमा दर्शन गर्न जाने है त साथीहरू। अब म भिडियो स्टार्ट गर्छु है त, सबैले स्किप नगरिकन हेर्नुहोला र नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गरी लाइक पनि गर्नुहोला। ल त साथीहरू, अब म भिडियो स्टार्ट गर्छु है त।
यो मन्दिरमा आइपुग्नलाई हामीलाई काठमाडौँ भ्याली ललितपुर स्थित सातो बाटोबाट चापागाउँ दोबाटो हुँदै सुनाकोठी, फेचो, लेले बस पार्क आइपुग्नुपर्छ। हामीले लेले बस पार्कसम्म तपाईँले सार्वजनिक यातायातको सुविधा पाउनुहुन्छ भने त्योभन्दा पछाडि आफैले यातायातको व्यवस्था गर्नुपर्ने हुन्छ। अहिले हामी मन्दिरको मूल गेटमा आइपुगेका छौँ र गेटकै अगाडि तपाईँले गणेश भगवानको मूर्ति देख्न सक्नुहुनेछ यहाँ है त साथीहरू। अब हामी मन्दिर घुम्नेछौँ, मन्दिर उकालो उक्लिँदैछौँ है त साथीहरू। कृपया ध्यान दिएर यो भिडियो हेर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला यस्तो यस्तो भिडियोको लागि है त साथीहरू।
र यहाँ मन्दिरभित्र तपाईँले विभिन्न देवी देवताको मूर्ति स्थापना गरेको देख्न सक्नुहुनेछ है त साथीहरू। विभिन्न देवी देवताहरूको दर्शन पनि गर्न पाइँदो रहेछ यहाँ। र यो मन्दिर हाम्रो ललितपुर जिल्लाको नलु स्थित स्थानमा छ। त्यही भएर साथीहरू हामी यहाँ घुम्नै पर्ने हुन्छ एकचोटि यो मन्दिरको दर्शन गर्न र हाम्रो पाथिभरा माताको दर्शन गर्नुमा कुनै फरक छैन रे। यो पनि हाम्रो पाथिभराको मन्दिरको माताको, पाथिभरा माताको माइली बहिनीको स्वरूप छ रे। त्यही भएर हामी पाथिभरा माताकोमा पुग्न नसके पनि यहाँ माइली माताकोमा आइपुग्नु एकदम अत्यन्त जरुरी छ है त साथीहरू। अब हामी अगाडितर्फ बढ्दैछौँ त। अब अझ यहाँ के के रहेछ त्यो हेर्न बाँकी छ है त साथीहरू। अब हेर्दै जाऊँ हामी कहाँ कहाँ के के देखिन्छ त्यो सबै तपाईँहरूलाई भन्दै जाने नै छु र तपाईँहरूलाई देखाउने नै छु है त साथीहरू। लौ त साथीहरू, हामी मन्दिर घुमि नै राख्नेछौँ। अब यहाँको लोकल बासिन्दाहरूसँग भेटियो भने केही कुराकानी गर्ने नै छौँ र तपाईँहरूलाई अगाडिको जानकारी दिने नै छौँ है त साथीहरू। त्यही भएर यो भिडियो स्किप नगरिकन हेर्नुहोला, विनम्र अनुरोध गर्दछु म। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नु, किनभने मलाई नि एक सब्सक्राइब गरेर तपाईँहरूले एक सब्सक्राइब गर्दाखेरि मलाई धेरै अगाडि हौसला प्रदान हुन्छ अगाडि बढ्ने। त्यही भएर साथीहरू तपाईँहरू भिडियो हेर्दै गर्नु है त साथीहरू। यति राम्रो दृश्यहरू छन् यहाँ भिडियोमा, तपाईँले म के भनौँ। यदि तपाईँहरूले नि यता काठमाडौँतिर आउनुहुन्छ भने यो मन्दिरमा दर्शन गरेर अवश्य जानुहोला, म अनुरोध गर्दछु है त साथीहरू। हाम्रो ठुलो माता पाथिभराको बहिनी, माइली बहिनीको नाममा यो मन्दिर बनाइएको छ, श्री पाथिभरा माता है त साथीहरू। ल हेर्नु, मूर्ति त कति छन् कति, विभिन्न देवी देवताहरूको मूर्तिले भरिपूर्ण भएको ठाउँ हो यो है त साथीहरू। यो हाम्रो ललितपुर जिल्ला नलु स्थितमा छ यो मन्दिर है त साथीहरू। श्री पाथिभरा माताको मन्दिर हामी घुमिराखेका छौँ, अहिले दर्शन गरिराखेका छौँ है त साथीहरू।
त यो मूर्ति हेर्दाखेरि साथसाथै देवी नै हाम्रो आँखा अगाडि उभिएको जस्तै महसुस हुन्छ। हेर्नु त कति मोहपूर्ण छ हाम्रो देवी माता। जय पाथीभरा माता की जय। यति भन्दै म तपाईँहरूलाई अगाडितर्फ लाँदैछु। पाथीभरा माताको मन्दिरको पाउको उ राखेका छन् यहाँ। हामी त्यहाँ टेकेर दर्शन गर्न सकिन्छ, यहाँ ढोग्न पाइन्छ हामीले। पाथीभरा पाउको स्थान अगाडितिर राखिदिएको छन्। ल त साथीहरू, यो मन्दिरको वरिपरिको दृश्यहरू पनि एकदम रमाइलो नै छ है त साथीहरू। त्यही भएर हामी काठमाडौँ आएपछि यो मन्दिर घुम्न नछुटाउनु होला भनेर म तपाईँहरूलाई अनुरोध गर्दछु है त साथीहरू। र यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने कमेन्टमा राम्रो लेखेर पठाउनुहोला। यदि कमी कमजोरी छ भने त्यो पनि केलाएर पठाउनुहोला है त साथीहरू। अब म तपाईँहरूसँग बिदा माग्न चाहन्छु है त साथीहरू। भेना युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला र लाइक गरी लास्टमा कमेन्ट जस्ताको तस्तै लेखेर पठाउनुहोला है त साथीहरू। यति भन्दै म बिदा माग्छु। हस्त नमस्ते, जय पाथीभरा माता की जय।